मनसा वाचा कर्मणाका आधारबाट सुध्रिनु भने उहाँहरूलाई धन्यवाद हाम्रो तर्फबाट।
सुध्रिन आह्वान गर्नुहुन्छ। अब अन्त्यतिर छौँ।
हजुर
अन्त्यमा भर्खरै मात्र नेपालको दैलेख जिल्लामा मिथेन ग्यासको अथाह सम्भावना भयो भन्ने खालको चर्चा भयो।
हजुर हजुर।
अब यो ग्यासको उत्खनन
अब केन्द्रीय चाहिँ सर्वोच्च मान्छेले अथवा चाहिँ जो पार्टीको सर्वोच्च मान्छेले अथवा चाहिँ तपाईँको सरकारको माथिल्लो निकायको व्यक्तिले जे भन्छ त्यही सुन्नुपर्ने अवस्था छ। मुकुल ढकाललाई चाहिँ त्यो रासोपा पार्टीले निष्कासन गर्यो, तर तपाईँको निर्वाचन आयोगले चाहिँ के गरिदियो भने सदर गरिदियो नि त। एमसिसी पास गर्ने सवालमा गगन थापाको कुरा के थियो, टाउको मुर्दो पारेर मलाई चाहिँ त्यो यहाँबाट चाहिँ डाँडा कटाइयोस् भन्ने गगन थापाका कुराहरू हामीलाई थाहा छैन र।
तर बाँकी
दुर्गा प्रसाईं एउटा भिजन भएको अथवा दर्शन सिद्धान्त बोकेर हिँड्न सक्ने मान्छे होइन।
संवाद गर्नका लागि हामीसँग हुनुहुन्छ मौलिक जरोकिलो पार्टीका नेता उमाकान्त सिटौला। हार्दिक स्वागत।
नमस्कार नमस्कार यहाँहरूको मिडियालाई नमस्कार, हजुरहरूलाई।
सुरुमा चाहिँ संसदमा नि यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले बहिष्कार गरेको अवस्था छ।
हजुर,
सत्तापक्ष नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरू जब बोल्न थाल्छन् त्यसपछि रासोपाले बहिष्कार गरिदिन्छ, तर प्रतिपक्षका नेताहरूले बोल्दै गर्दाखेरि चाहिँ उभिएर वेलमा गएर उभिएर सुनेको अवस्था छ। रासोपा भन्ने पार्टी जुन 3 वर्षको वर्षगाँठ मनाउँदै गर्दा भिजिट भिसा प्रकरणमा छानबिनको माग राखेर 26 दिनदेखि आन्दोलित छ, आन्दोलनमा छ, सडकमा पनि गयो, सदनमा त छँदैछ। तर संसदमा रासोपाको अवरोधको व्यवस्था गर्दै सभामुखले संसदको कारवाही अगाडि बढाइरहेका छन्। यो सिनारियोलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो चाहिँ यस्तो हो, यो चाहिँ तपाईँको धेरै लामो समयदेखि हामीले यो राजनीतिलाई पनि निहालेर हेऱ्यौँ।
यसको सङ्केत के हो?
नेपालको सन्दर्भमा हाम्रो संसदीय अभ्यास र त्यो परम्परा कस्तो खालको छ भन्ने कुरो त प्रष्ट छँदैछ। अब यो खास गरेर के हुँदो रहेछ भने एउटा उत्तरबाट तानिँदो रहेछ, एउटा दक्षिणबाट तानिँदो रहेछ, एउटा चाहिँ अलिक परबाट जर्मनतिरबाट तानिँदो रहेछ। यो अलिकति त्यस्तो खालको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब राजनीति विचारहरू बाहिरबाट आएका छन्। बाहिरको राजनीति विचार भइसकेपछि यो देशमा बसेर केही गर्छु भन्ने कुरा मनले सोचेर गर्छु भन्दा भन्दै पनि बाह्य प्रभाव परेर पनि यिनीहरू त्यो बाह्य व्यक्तिहरूको पछाडि लागेको हुन्छ।
एकैछिन तपाईँको कुरा बुझियो। बाह्य प्रभावमा आधारित रहेका यी नेताहरू, तपाईँले भन्नुभयो जति पनि अहिलेका दलहरू छन् ती सबै नभएर केही दलहरूलाई तपाईँले सङ्केत गर्नुभयो कि उनीहरू चाहिँ वैदेशिक विचारबाट प्रभावित छन् र उनीहरूको इसारामा चल्छन्, सामान्य भाषामा त्यो भनिन्छ नि, त्यो सङ्केत गर्न खोज्नुभएको हो।
अब म त्यो कुरा त्यसमा आउँदैछु। हजुर हजुर, त्यो एउटा कुरा गर्दा गर्दै के कुरा गर्नु चाहिँ आँटेको मैले भनेदेखि अब यो कतिपयले चाहिँ यसो भन्छु भनेर गएको हुन्छ, सोचेको हुन्छ, तर त्यहाँ परिवेश कस्तो बनेको हुन्छ त्यो भन्न दिइँदैन। त्यो तपाईँको व्हिप जारी हुन्छ। अब केन्द्रीय चाहिँ सर्वोच्च मान्छेले अथवा चाहिँ जो पार्टीको सर्वोच्च मान्छेले अथवा चाहिँ तपाईँको सरकारको माथिल्लो निकायको व्यक्तिले जे भन्छ त्यही सुन्नुपर्ने अवस्था छ। तर यहाँ के चाहिँ समस्या देखा पर्यो भने एउटा नेतृत्व भनेको विशिष्ट नेतृत्व हुनुपर्थ्यो, त्यो नेतृत्व छैन। अनि सामूहिक कर्तृत्व हुनुपर्थ्यो, त्यो छैन। र संस्थागत स्वामित्व हुनुपर्थ्यो, तिनैवटा कुराहरू त्यहाँ देखिँदैन। त्यसले गर्दाखेरि त्यो तितर बितर भएको देखिन्छ हामीलाई। अब यो अहिले तपाईँले जुन कुरा उठाउनु भयो त्यहाँ संसद भवनमा अमरेश सिंहले पनि त्यही धेरै कुराहरू उठाएको।
अमरेश कुमार सिंहले जे बजेटका विषयमा बोल्नु भएको छ त्यो विषयमा एकैछिनमा आउँला कि यो जुन खालको अघि मैले तपाईँलाई भनेको थिएँ नि, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको यो विरोधको स्वरूप उसले परिवर्तन गरिरहेको छ।
हजुर हजुर,
उसले के दाबी गरेको छ भने हामी तपाईँहरू जस्तो होइन, हामी तपाईँहरू जस्तै आज कुर्सी भाँच्न तयार छैनौँ, माइक फुटाउन तयार छैनौँ, हामी निलो स्कार्फ अथवा रिबन लगाएर शान्तिपूर्ण तवरले मानव तस्करीका विरुद्ध आन्दोलन गर्छौँ भनेर भनिरहेको अवस्था छ।
होइन त्यो सुन्दा सजिलो सहज जस्तो देखिन्छ, तर के छ भने त्यो अन्तर्यमा हेर्दाखेरि तपाईँको त्यो घटनाक्रमहरू कसरी चाहिँ अगाडि बढेको पनि देखिन्छ भने रासोपा पार्टीबाट तपाईँको प्रतिनिधित्व गरेर त्यो पार्टीले उपसभामुख भनेको इन्दिरा मगरलाई बनाएको थियो नि।
उहाँले पनि तपाईँको आफ्नो कार्यकालमा आफूले जाने बुझेका मान्छेहरूलाई सिफारिस गरेर
उहाँले त सिफारिसको पत्र मात्र लेख्नु भएको, उहाँहरूको भनाइ
त्यो त एउटा होइन पत्र मात्रै हुँदैन। मैले कुनै चाहिँ जो गल्ती गर्छु भने मैले त्योभन्दा पहिला चाहिँ मेरो चाहिँ लक्षण कस्तो हुन्छ, मेरो स्वभाव कस्तो हुन्छ र मैले के गर्नु त्यस्तो हो।
होइन। तपाईँले भन्न खोज्नु भएको चाहिँ रासोपाले जुन खालको एजेन्डामा अडिएर विरोध गरिरहेको छ नि, त्यो ठिक छ कि छैन, के हो यो? तपाईँले ठ्याक्कै यो बताइदिनुहोस् न, किनभने तपाईँको मौलिक जरोकिलो पार्टीको विषयमा एकछिनमा हामी आउँला।
हजुर
रासोपा तपाईँको प्रतिद्वन्द्वी पार्टी अथवा अर्को पार्टी हुनाले पूर्वाग्रह नराखी बताइदिनुहोस् क्या।
हजुर,
अहिले उसले त के दाबी गरेको छ भने हामी सुशासनको पक्षमा हाम्रो आन्दोलन जारी हुन्छ, 84 सालमा अब राष्ट्रिय निर्णायक शक्ति नबनेसम्म जारी हुन्छ भनेर भनेको अवस्थालाई तपाईँ हामीले कसरी बुझ्ने, जनताले कसरी बुझ्ने, हामी के विश्वास गर्न सक्छौँ उहाँहरूको यो भनाइलाई?
एउटा चाहिँ कुरामा तपाईँलाई पहिला के भन्नु भने तपाईँको खुट्टी हेरेर पनि त्यसको सामर्थ्य कति छ भन्ने कुरा देखा पर्छ होइन। अनि कस्तो हो भनेदेखि तपाईँको रासोपा पार्टीको तपाईँले कुरा गर्नुभयो, केही मान्छेहरू इमान्दार, जेनदार, राष्ट्रभक्ति र देशप्रेमी हुनुहुन्छ। म सबै मान्छे त्यो भन्न सक्दिनँ, तर के त भने नेतृत्व गर्ने जुन अग्रपङ्क्तिमा रहनुहुने हुन्छ, म आउँदैछु, त्यसमा आउँदैछु।
होइन, रासोपाका प्रमुख नेताका
उहाँहरूलाई हेर्ने हो भने केही न केही विवाद परेको होइन, कुनै
होइन, उहाँलाई छोडेर अहिले संसदमा रासोपाले जे गरेको छ त्यो विषयमा चाहिँ तपाईँ ठ्याक्कै पूर्वाग्रह रहित भएर बोलिदिनुहोस् न।
न कुनै उसमा
त्यो जनता र देशको पक्षमा छ कि यदि त्यो ठाउँमा मौलिक जरकिलो पार्टी थियो भने के गर्थ्यो?
होइन, यो त्यो ठिकै छ कि होइन, ठिक छ, त्यो विरोध गर्नु एकदम स्वाभाविक र ठिक छ। तर के छ भने त्यो भइकन पनि त्यसले किन मान्यता प्राप्त गर्न सकेन भन्नुहुन्छ भने तपाईँको सरकारमा बस्नेहरूले ब्लेम लगाइरहेका छन्, त्यहाँ वाद विवाद भइरहेको छ, खालि खिचडी पाक्ने काम भएको छ, एउटाले एक खालको कुरा गरेको छ, अर्कोले अर्को खालको कुरा गरेको छ, समाधान कसरी हुने त?
त्यसो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको बेलामा रासोपाले धैर्यता किन राख्न सकेन भन्ने प्रश्न पनि छ।
हो, त्यही कुरा रह्यो नि त। रासोपाले धैर्यता किन राख्न गर्न सकेन? जस्तो मुकुल ढकाललाई चाहिँ त्यो रासोपा पार्टीले निष्कासन गर्यो, तर तपाईँको निर्वाचन आयोगले चाहिँ के गरिदियो भने सदर गरिदियो नि त। त्यस कारणले सदर चाहिँ तपाईँको सम्बन्धित निकायले गरिसकेपछि त्यसलाई मान्यता दिनुपर्छ, ऊ आफै पनि चुकेको छ। त्यस कारणले गर्दाखेरि यसरी बार बार पटक पटक चुकिरह्यो भने जनताको विश्वास जित्न सकिन्छ त? सकिने स्थिति छैन। त्यस कारणले गर्दाखेरि जस्तो तपाईँको विभिन्न राजनीतिक पार्टीहरूले उठाएका कुराहरू, आवाजहरू कतिपय हजुर
होइन, चुक्ने विषयमा त 62-63 सालमा 12 बुँदे सहमति गरेर शान्तिपूर्ण राजनीतिमा आएको नेकपा माओवादीले जुन जनयुद्ध गर्यो, त्यसपछि उसले पाएको भोट, उसले त चाहिँ बहुमतै पाएको थियो, सरकारमा गयो, उसले पनि के भन्यो भने हामी नयाँ हौँ, त्यतिखेर यो राज्य सत्ता कसरी चलाउने, हामी त झिक तिरिमिरी तिरिमिरी भयौँ भनेर त प्रचण्डले भनेकै हुन्।
हजुर पाएको थियो,
अब अहिले यो पार्टी पनि नयाँ हो, यो त झन् स्थापना भएको 3 वर्ष भएको छ।
हजुर हो, त्यसैमा म आउँदै थिएँ कि खासमा के हुन्छ भने तपाईँको कुनै पनि राजनीतिक पार्टीको दर्शन सिद्धान्त अनि त्यस पछाडि सङ्गठन अनि त्यस पछाडि तपाईँको जनमानसबाट चाहिँ त्यो अनुमोदन हुने कुराहरू हुन्छ, ती कुराहरूले चाहिँ महत्त्वपूर्ण भूमिका राख्दछ। अब त्यो सवालमा चाहिँ भोलि के गर्ने, भोलि सङ्घीयता मान्ने कि नमान्ने भन्ने कुरा एउटा प्रश्न छ।
सङ्घीयता नमान्ने भन्ने खालको आइसक्यो।
नमान्ने पनि एक समयमा मान्ने पनि, अनि अर्को कुरो
योभन्दा अगाडि चाहिँ रासोपाले होइन, एकैछिन मैले बोल्दा तपाईँ चुप लाग्नु होला, तपाईँले बोल्दाखेरि म पनि हुन त बिचमा चाहिँ जनताको प्रश्न आएपछि उठाउनु पर्यो। यहाँ कुरा के छ भन्दाखेरि केही समय अगाडि चाहिँ अब हामी जान्छौँ जनतासँग भनेर रासोपाका सभापति जुन बेला उनी अरेस्टेड भइसकेका थिएनन्, त्यसका केही दिनमै उनी चाहिँ पूर्वपक्षको लागि हिरासतमा गए।
हजुर
त्यो बेलाको कुरा गर्दैछु म। के भन्दाखेरि जनता समक्ष जाने हो, यो देशलाई सङ्घीयता चाहिन्छ चाहिँदैन सोध्ने हो भन्दै गर्दा आज आएर 3 वर्ष मनाउँदै गर्दाखेरि तेस्रो वार्षिक उत्सवमा चाहिँ सङ्घीयता चाहिँ आवश्यक छैन भन्ने खालको पनि।
त्यही त स्पष्ट हजुर।
अब यहाँ तपाईँलाई सोध्छु म, मौलिक जरकिलो पार्टीको चाहिँ के हो सङ्घीयताको बारेमा तपाईँहरूको छोटो मिठो?
अब यस्तो छ, सङ्घीयताकै बारेमा तपाईँ कुरा चाहिँ मलाई प्रश्न गर्न खोज्नुहुन्छ भने प्रश्न के हो भने सङ्घीयताको बारेमा हामीले विरोध गरेको छैन, तर यो सङ्घीयता ठिक छैन यति मात्रै।
ए
यो अहिले तपाईँको गणतन्त्रले अवलम्बन गरेको सङ्घीयता ठिक छैन। हाम्रो सङ्घीयता भनेको पानी ढलोको सिद्धान्तको आधारबाट सङ्घीयता हुन्छ। त्यो सङ्घीयतामा तपाईँको तिनवटा सङ्घीयता रहन्छ, एउटा कोशी प्रदेशको सङ्घीयता अथवा गण्डकी र कर्णाली, अनि त्यसले गर्दाखेरि त्यस्तो छैन।
छोटो है, अहिले पनि त्यही त छ नि।
अब यसले कसरी छुट्याउँछ भने माथि हिमालदेखि तराईसम्म पुरै माथिदेखि तलसम्म ल्याउँछ।
क्षेत्र विभाजनमा तपाईँहरूको प्रश्न हो।
यसले जातीयता हेर्दैन, यसले साम्प्रदायिक हेर्दैन, धर्म हेर्दैन, सबैलाई समेटो माथिदेखि तलसम्म।
ठिक छ, मैले बुझेँ, जनताले पनि बुझ्नुभयो, हामी छुट्याउँ।
तर अहिलेको संहिता त्यस्तो छैन नि त अहिले।
भौगोलिक वितरणलाई तपाईँहरूले अलिकति पुनर्विचार गर्नुपर्छ भन्ने।
हजुर। अनि त्यसमा सदस्य सङ्ख्या पनि कम हुन्छ। लगभग हाम्रो चाहिँ पद्धति अनुसार भनेको 21 जनाको चाहिँ सदस्य सङ्ख्या भयो भने एउटा देश हाँक्न सक्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामी चाहिँ खर्चका कटौतीहरू चाहिँ जो सांसदहरूले तलब खाने भत्ता पाउने कुराहरू चाहिँ एकदमै कटौती भएर जान्छ र विकासको क्षेत्रमा काम गर्ने पद्धतिमा पनि नयाँ आयाम हुन्छ, नयाँ तरिका हुन्छ। त्यसले गर्दा हाम्रा
ठिक छ, अब यो मौलिक जरोकिलो पार्टीका विभिन्न आयामहरू छन्, विचारहरू छन्, सिद्धान्तहरू छन्, त्यसका बारेमा एउटा छुट्टै कार्यक्रममा हामी बोलाउँला।
हजुर हजुर
अहिले छोटो मिठो जनतालाई तपाईँको यो ब्याकग्राउन्डमा पनि मौलिक जरोकिलो पार्टी भनेर लेखिएको हुनाले केही बताइहालौँ भन्ने कुरा हो।
हुन्छ, ठिक छ। हजुर
अब खास कुरा के छ भन्दाखेरि रासोपा 3 वर्ष भयो है, बालेन शाह काठमाडौँमा विजय हासिल गरिसकेपछि उनको पनि चर्चा छ, राजनीतिमा आउँछन्।
हजुर।
अब उनी आइसकेपछि जनता उनका पछाडि धेरै छन्, उनलाई विश्वास गर्ने धेरै छन् भन्ने चर्चा छ। यद्यपि यो प्रश्न त कोही पनि छैन। हर्क साम्पाङले उहाँ फेरि पूर्वमा के भन्दैछ भने श्रमदान महाअभियान यसरी सुरु गरे। अब तपाईँहरूको यो मौलिक जरेकुलो पार्टी चाहिँ कति भइसक्यो स्थापना भएको, त्यो तपाईँले बताउनुहुन्छ। अहिलेसम्म तपाईँहरूको चाहिँ केही गतिविधि देखिएन, के कारण के हो?
यस्तो छ, राम्रो चिज कसैले पनि एकैचोटि चिन्दैन क्या। पहिला बजारमा तपाईँको के आउँछ भने पित्तलहरू सबैले चाहिँ अहिले गरगहना सबैले त्यो कडा आउँछ, त्यो आउँछ।
बुझ्यो, त्यसो भए ढिलो आउँछ कडा आउँछ
किनभने हाम्रो सङ्गठन अगाडि बढेको छ, हामी विचारगत रूपबाट चाहिँ प्रखर हुँदै जाँदैछौँ, हामीले चाहिँ तपाईँको जनचेतना फैलाउँदैछौँ। हामीले स्ट्यान्डबाजी गर्नु छैन, हामीले सत्य बोल्ने हो। किनभने यहाँ तपाईँ यहीँ हेर्दै हुनुहुन्छ, विज्ञानको बुद्धि भनेको छ, सहृदयताको सम्बन्ध भनेको छ, धर्मको विवेक भनेको छ, अनि प्रविधिको प्रगति भनेको छ।
होइन, तर अहिले त ए
यी सबै कुराहरूले समेटेर जानुपर्ने हुनाले यी सबै कुराहरू
भन्न त राम्रै कुरा भनेर छ, तर यो चाहिँ जनता माझ तपाईँहरूले पुर्याउन सक्नु भएको कि छैन भन्ने कुरा हो।
हामीले पुर्याउँदैछौँ, होइन, जाँदैछ।
त्यो भविष्यमा पुर्याउनुला, त्यो एक ठाउँमा छ।
अब कस्तो हुन्छ भनेदेखि काम गर्दाखेरि एकैचोटि सबै कुरा प्राप्त हुन्छ भन्ने कुरा हुँदैन। प्राप्त गर्नलाई अनवरत रूपमा चाहिँ निरन्तर रूपमा लागि पर्नुपर्छ, गर्नुपर्छ। र जरोकिलोको बारेमा विरोध गर्ने अथवा जरोकिलो यस्तो रहेछ भन्ने मान्छे पनि त तपाईँले खोज्दाखेरि पाउनुहुन्न नि। जसरी अहिले रासपालाई राम्रो पनि भन्ने छन्, नराम्रो पनि भन्छन्।
होइन, यसमा यस्तो छ,
अब काङ्ग्रेसलाई राम्रो भन्ने छन्, नराम्रो भन्ने छन्, तपाईँको चाहिँ माओवादीलाई राम्रो भन्ने छन्, नराम्रो भन्ने छन्।
तपाईँले केही गर्न खोज्नुभयो भने न त्यो गरेको ठिक छ या बेठिक छ भन्ने कुरा देखिन्छ। तपाईँहरू केही नै नगरी बसेपछि त न ठिक छ भन्नु न बेठिक छ भन्नु।
होइन, हामीले धेरै गरेका छौँ, हामीले नगरेको भन्न मिल्दैन। शिक्षाको क्षेत्रमा हामी हाम्रो तर्फबाट हामीले धेरै सुधारका कुराहरू गरेका छौँ, होइन।
त्यसो भए अहिलेको सत्ता पक्ष, अहिलेको प्रतिपक्ष जो अहिले देशको खास गरी संसदमा उपस्थित दलहरू र नेताहरू भनौँ न, उहाँहरूले गलत गरिरहनु भएको छ भने तपाईँहरूले खबरदारी गरेको चाहिँ उदाहरण कहाँ छ त?
अब तपाईँको अब हजुर हजुर होइन, हामीले खबरदारी गरेका छ त। हामीले ठाउँ ठाउँमा कार्यक्रमहरू गरेर खबरदारी गरेका छ, हामीले हाम्रो मिडिया मार्फतहरू खबरदारी गरेका छौँ। यो पनि एउटा खबरदारी हो, यो जनसमक्ष पुग्छ। त्यस्तै हामीहरू चाहिँ फेसबुकमा खबरदारी गरेका छौँ। हामीले गर्ने त त्यही त हो नि। अहिले अब चाहिँ जो काहीँ चाहिँ जनताका अरू समस्याहरू भयो, ती समस्यामा जुधेका छौँ। जनताका बिचमा भएका चाहिँ कुनै घटनाक्रमहरू भए अथवा त्यस्ता समस्या
यो तपाईँहरूको दाबी एक ठाउँमा छ, तर चाहिँ यो जसरी आउनु पर्यो त्यसरी आएको छैन भन्ने हामीलाई लाग्छ। अब तपाईँहरू सन्तुष्ट हुनुहुन्छ भने ठिकै छ। अब एकैछिन प्रसङ्ग बदलौँ।
होइन। सिद्धान्तको कुरा तपाईँ काहीँ पनि दुनियाँमा हेर्नु, एउटा दार्शनिकले दर्शन सिद्धान्त बनाइसकेपछि बनाउने बित्तिकै लागु हुन्छ भन्न पनि त्यस्तो हामी भन्दैनौँ। किनभने जस्तो मार्क्सले दर्शन सिद्धान्त चाहिँ जो बनाउनु भयो, त्यो तपाईँको लगभग लगभग 40 वर्ष पछाडि त्यो प्रतिपादन भएको छ, त्यहाँ लागू भएको छ। त्यो तत्पश्चात अलिअलि गर्दै गर्दै अहिले विश्वमा त्यो हराउँदै पनि गएको छ। त्यो सधैँ शाश्वत सत्य हुन्छ भन्ने छैन। तर हाम्रो चाहिँ कौटिल्यको अर्थशास्त्र पश्चात यहाँ तपाईँको राजनीति सिद्धान्तको कुराहरू अघि त्यो कुरा पनि चलेको थियो। त्यो राजनीति सिद्धान्तको कुरा गर्दाखेरि राज्य राष्ट्र सिद्धान्त अहिले प्राय प्राय धेरैवटा भाषामा यो अनुवादन भइसकेको छ।
र धेरैले मन पराएको अवस्था छ। त्यसकारणले विचारगत रूपमा हामी सक्षम र मजबुत भयौँ भने हामीले परिवर्तन गर्न सक्छौँ। त्यसैले यहाँको जुन एउटा व्यवस्था छ त्यो व्यवस्था र अवस्था ती सबै कुराहरूलाई परिवर्तन गर्नको लागि मौलिक जरुकिलो पार्टी तयार छ।
अब मौलिक जरुकिलो पार्टी भ्रष्टाचार विरोधी अभियानमा चाहिँ के कसरी अगाडि बढ्छ?
त्यसैको लागि
जस्तो आज चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले के बताउनु भएको छ भने सार्वजनिक रूपमा अहिले त भिजी भिसा प्रकरण भनेर पछिल्लो पटक आएको प्रकरण हो।
हजुर हजुर
त्योभन्दा अगाडिका सबै हाम्रो देशमा कस्तो हुन्छ भने एउटा प्रकरण आएपछि अर्को प्रकरणले त्यसलाई चाहिँ थिचेर लुकाएर चेपेर कहाँ पुर्याउँछ पुर्याउँछ, त्यो अवस्था छ। गगन थापाले के भन्यो भने 46 साल अघिदेखिकै, आजको मात्र होइन कि 46 साल अघिको नसकिए पनि त्यसपछिका र मुख्य नेता मात्रै होइन, तलै वडाका अध्यक्षदेखि लिएर प्रधानमन्त्री तहसम्मको सम्पत्ति छानबिन गर्नुपर्छ र यो प्रस्ताव हाम्रो पार्टीमा भनेको नेपाली काङ्ग्रेसको पार्टीमा पारित हुनुपर्छ र जो जो त्यसमा परे पनि, जसको नाम आए पनि, जस्तो अहिले चाहिँ भुटानी शरणार्थी प्रकरणमा त ठुल्ठुला मान्छेको नाम आउँछ, आइरहेको छ, यद्यपि त्यसको चाहिँ निराकरण भएको छैन, यो सत्य हो कि आरोप हो भनेर।
हजुर
र नेपाली काङ्ग्रेसकै चाहे वडा अध्यक्ष होस् चाहे पार्टी सभापति, जो जो पनि चाहिँ त्यसमा पर्छन् त्यसलाई चाहिँ स्वीकार गर्न तयार हुनुपर्छ नेपाली काङ्ग्रेस। होइन भने अब जनताले पत्याउँदैनन् भन्ने ठाउँमा गगन थापा पुगेको उहाँको अभिव्यक्तिबाट स्पष्ट भएको छ कि गगन थापाले अब के गर्न लागेका हुन् नेपाली काङ्ग्रेसमा। तपाईँ गगन थापालाई कसरी चिन्नुहुन्छ? गगन थापा अब हुन लागेको नेपाली काङ्ग्रेसको महाधिवेशनमा चाहिँ सभापतिको उम्मेदवारी हुने सम्भावना पनि भन्दैछ, जित्ला नजित्ला आफ्नो ठाउँमा छ। गगन थापाको तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? छोटो
ल, अब हजुरले चाहिँ म हजुरलाई एउटा रिक्वेस्ट गर्छु, हजुरले छोटो प्रश्न गर्ने, मैले उत्तर दिने, बरु मेरो उत्तर लामो हुनसक्छ।
के गरी गगन थापाको भनाइलाई लिएर
अब मैले गगन थापा होइन अनि तपाईँको शेरबहादुर देउवालाई मात्रै होइन, नेपाली काङ्ग्रेसलाई राम्ररी चिनेको छ। किनभने नेपाली काङ्ग्रेसको इतिहास, नेपाली काङ्ग्रेस कस्तो भन्ने कुरो एकदम राम्ररी थाहा छ।
होइन, काङ्ग्रेसका बारेमा नबताउनु। अहिले के बताउँछु, गगन थापाले जे अभिव्यक्ति दिए त्यसमा तपाईँ विश्वास हुन्छ कि हुँदैन, त्यो भनाइ ठिक हो कि होइन, खालि बोल्नको लागि बोले या के कारणले छ,
त्यस फेरि अब मैले गगन थापाको म कुरा गर्दैछु। नेपाली काङ्ग्रेसको मैले भन्न खोजेको छु, नेपाली काङ्ग्रेसको सिद्धान्त एकातिर छ, अहिले यिनीहरू अर्को खालि ढङ्गबाट चाहिँ यिनीहरूले कुरा गरिरहेको छ। गगन थापाले कतिचोटि आफ्ना कुरा कुन हिसाब किताबले जनता समक्ष कुरा गरेका छन्, पछाडि कसरी ब्याक भएको छ भन्ने कुरा त हामीले त ज्वलन्त उदाहरण छ नि। एमसिसी पास गर्ने सवालमा गगन थापाको कुरा के थियो? टाउको मुर्दो पारेर मलाई चाहिँ त्यो यहाँबाट चाहिँ डाँडा कटाइयोस् भन्ने गगन थापाका कुराहरू हामीलाई थाहा छैन र उनले कस्तो बोल्छन् भने त्यो कुरा नगरौँ।
त्यसमा विश्वास गर्न सकिँदैन। तपाईँको भनाइ के हो भने गगन थापाले भनेको कुरामा विश्वास त हुन सकिँदैन।
उनका विचारहरू, उनको भनाइ आज भन्छन्, स्टन्टबाजी गर्छन्, भोलि फेरि पछाडि ब्याक हट्छन्, उनको कुरा त्यो त्यति धेरै नगरे पनि हुन्छ। अनि त्यस कारणले गर्दा अब यस्तो छ, देशमा अन्यलता चाहिँ अन्यलता छ।
अब कसको कुरा गर्नु त, कसलाई पत्याउने त जनताले, कोबाट देश विकास हुन्छ, यो प्रश्न छ अहिले।
त्यस कारणले गर्दाखेरि मान्छेले यता जाउँ कि उता जाउँ, यसो गरौँ कि उसो गरौँ भनेर मान्छेलाई धेरै खटपटी छ। त्यो खटपटी हुनुको कारण पनि के हो भने यसले पो गर्छ कि उसले पो गर्छ कि, यता भएन उता पो हुन्छ कि। हामीले चाहिँ जो 7 सालको क्रान्ति हेऱ्यौँ, 17 साल हेऱ्यौँ, त्यस पछाडि 46 साल हेऱ्यौँ, 52 साल हेऱ्यौँ, त्यो हेर्दै हेर्दै हामी यो अवस्थामा आयौँ भनेर जनताको त्यो भनाइ छ, भावना।
होइन, माछा माछा भ्यागुतो, अहिलेसम्म त त्यही देखियो।
अब यो सबैले यस्तो पारेको छ, तर यो के हो, मैले यही यसको मूलमा चाहिँ पुग्नको लागि फिलोसफी कहाँको हो, दर्शन कहाँको हो, त्यो त्यसले प्रभाव पार्छ। यदि हामीले पूर्वीय दर्शनलाई आधार मानेर हामीले सहृदयताको भावबाट हामीले काम गर्न थाल्यौँ भने म जस्तै त्यो पनि हो, ऊ पनि म जस्तै हो। एउटा ठुलो हात्तीले कमिलालाई केही देख्दैन नि त, तर कमिलाको पनि अस्तित्व हुन्छ र सानोभन्दा सानो जीवको पनि यो संसारमा, यो जगतमा अस्तित्व हुन्छ भने जस्तै हामी सबैको अस्तित्व छ, हुन्छ, हुनुपर्छ भन्ने सोच राख्ने चाहिँ भनेको त्यो चाहिँ नितान्त पूर्वीय दर्शनमा आधारित त्यसको जगमा उठेको, त्यसको जगमा चाहिँ स्थापित भएको राजनीतिक पार्टी भनेको चाहिँ मौलिक जरुकिलो पार्टी भएको कारणले गर्दाखेरि हाम्रा मौलिकताका यावत कुराहरू, खानपिनका कुराहरू, रहनसहनका कुराहरू, लाउने बस्ने खेलकुदका कुराहरू र अरू शिक्षाका कुराहरू, यी सबै कुराहरूमा हामीले प्राचीनदेखि प्राचीन र आधुनिकतासम्म, प्राचीनदेखि आधुनिकतासम्ममा जोडेर कसरी हामीले अगाडि बढ्नुपर्छ, लानुपर्छ भन्ने चाहिँ भिजन हुनुपर्छ। त्यो भिजन अरू राजनीतिक पार्टीमा नभएको हुनाले खिचो तानो भएको छ। त्यस कारणले गर्दाखेरि झगडा छ, मार छ। एउटा सांसदमा भवनमा एकजनाले एक खालको कुरा गर्छ, अर्कोले अर्को खालको कुरा गर्छ, कुरो मिल्दै मिल्दैन। ती बाजा छन्, कुर्सी पनि उठाएका छन्, हानेका छन्, अनि ब्रिफ केस पनि तानेका छन्, थुतेका छन्, अनि एक आपसमा धकेला धकेल गरेका छ।
बौद्धिक कुस्तीका च्यातेका छन्।
कानुनले केही गर्दैन। सामान्य मान्छे बाटोमा हिँड्यो भने सानोभन्दा सानो चाहिँ गल्ती गर्यो भने जेल जानुपर्छ। उनीहरूलाई केहीले थुन्दैन, केहीले छेक्दैन।
अब संसदमा यस्तो हुन्छ भन्दै गर्दाखेरि भर्खरै मात्रै बजेट प्रस्तुत भएको छ, त्यसका माथि छलफल जारी छ।
हजुर,
छलफल जारी रहेका बेलामा मान्य सदस्यहरूले बोल्ने क्रममा विभिन्न मान्य सदस्यहरूले विभिन्न खालका विचार राख्नुभयो। खास गरी सत्ता पक्ष दलकै नेताहरूले पनि बजेटलाई लिएर असन्तुष्टि व्यक्त गरेको पाइयो। एकजना स्वतन्त्र सांसद अमरेश कुमारले त यो बजेटको असमान वितरण भनेर त्यसप्रति आक्रोशै व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो जहाँ जहाँ वितरण गरिएको छ अधिक रूपमा, खास गरी चाहिँ मुख्य नेताहरूका जिल्लामा, उहाँले 5वटा जिल्ला भन्नुभयो। अब 5वटा जिल्ला चाहिँ नेपाल रहेछ, अरू चाहिँ होइन रहेछ, क्या हो, किन चाहिँ यस्तो असमान वितरण भयो, यो चाहिँ अरू देशलाई लिजमा दिउँ भन्ने खालका कुराहरू उठिसकेपछि यो चाहिँ ठिक भएन भनेर संसदको रेकर्डबाट यसलाई हटाउँ भन्ने खालको कुराहरू समेत भयो। यो विषयलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अलिकति यो शब्द चाहिँ उहाँको अलिक कडा नै आएको थियो। त्यो चाहिँ त्यो अब मेरो मलाई भन्न दिनु होइन, आशय थियो, तर भन्नुपर्ने होइन।
होइन, तर आशय त त्यो थिएन नि। आशय चाहिँ किन नबुझेर? आशय भनेको त असमान वितरण भन्ने हो नि।
यस्तो क्या भन्दा भन्दै कहिलेकाहीँ के हुन्छ भने मान्छेको भावना एकातिर हुन्छ, शब्द एकातिर चिप्लिन्छ। त्यस कारणले गर्दाखेरि त्यो अलिकति थोरै अलिकति बढी भनेको, तर भन्न चाहिँ सही भन्न खोजेको थियो, किनभने असमान वितरण भएको छ थियो होइन। त्यसलाई हामीले चाहिँ कसरी हेर्नुपर्छ भने पूर्वको झापा जिल्ला जति महत्त्वपूर्ण छ होइन, पश्चिमको कैलाली जिल्ला पनि त्यत्तिकै महत्त्वपूर्ण छ। अझ पश्चिम जिल्लाहरूमा त अझ अविकसित होइन, दुर्गम दुर्गम क्षेत्रहरू छन्। त्यो क्षेत्रमा बढी तपाईँको इन्भेस्ट गर्नुपर्ने, बढी लगानी गर्नुपर्ने, बढी खर्च गर्नुपर्ने, बढी त्यहाँ वितरण गर्नुपर्ने, तर त्यो छैन नि त। जहाँ प्रधानमन्त्री छन्, जहाँ उप प्रधानमन्त्री छन्, जहाँ अर्थमन्त्री छन्, त्यो खालको हिसाब किताबले चाहिँ तपाईँको बढीभन्दा बढी कहाँ कुन ठाउँमा चाहिँ वितरण गर्नुपर्ने त्यो हिसाब किताबले गरेको देखिन्छ। त्यस कारणले गर्दा यो असमान नै वितरण छ।
होइन, यसरी पनि बुझ्न सकिन्छ, जस्तो चाहिँ बजेट पर्याप्त भएन,
बजेट त जति छ त्यो बजेट, यस्तो बजेट त इनफ बजेट हो, तर बजेट के केमा खर्च भएर त्यो आउँछ भन्ने कुरा त्यो पनि हेर्नुपर्छ।
थोरै भएपछि न लुछाचुँडी हुने हो।
जस्तो 100 रुपियाँ आम्दानी छ भने बजेट चाहिँ केमा जान्छ भने तपाईँको अन्तर्राष्ट्रिय जगतबाट लिएको लोन छ, लोनमा तपाईँको ब्याज तिर्नुपर्छ, अनि त्यस पछाडि अहिलेका कर्मचारीहरूलाई तलब दिनुपर्छ, अनि अहिलेका सांसदहरूलाई तलब र भत्ता दिनुपर्छ, अनि बाँचेको 20% तपाईँको विकासमूलक बजेटमा, अनि 10% यी फटाहरूले बिचमा खाइदिन्छन् होइन, त्यहाँ कमिसन खाने हुन्छन्, अनि 10% चाहिँ विकासमूलक काममा चाहिँ लागेपछि देश कसरी विकसित हुन्छ?
हो,
100 रुपियाँमा 90 रुपियाँ चाहिँ तपाईँको देश विकासमा खर्च गर्नुपर्ने, 10 रुपियाँ देश विकास खर्चमा गरेर चाहिँ देश अगाडि बढ्न सक्छ?
ठिक छ। यो
कहिले पनि बढ्न सक्दैन। त्यसकारण यही हो गल्ती भनेको, यही हो।
अब यी यावत विषयमा देशको अर्थतन्त्र, भौगोलिक, भू राजनीति, विश्व राजनीतिका विषयमा फेरि हामी अलि लामो समय गफ गरौँ अर्को भेटमा। आज अन्त्यमा तपाईँ बताइदिनुहोस्, वर्तमान राजनीतिमा उदाएका नयाँ नेताहरू तपाईँहरूसहित, तपाईँहरू भन्दा पनि चर्चामा आएका केही व्यक्तिहरूको विषयमा तपाईँले छोटो मिठो टिप्पणी गर्नु पर्यो भने, जस्तो अहिले चाहिँ राजतन्त्र र गणतन्त्रको विषयमा केही समय अगाडि सडक तातिएको थियो, अब यो बर्खा लाग्यो, बर्खा सकिने बित्तिकै फेरि तातिन्छ भन्ने खालको चाहिँ उनीहरूले त्यो चेतावनी दिइरहेको अवस्था छ।
हजुर
राजाको वक्तव्यलाई एक वाक्यमा कसरी लिनुहुन्छ? जस्तो वक्तव्य आएको थियो त्यो त आम जनतालाई थाहा छ, त्यसको अहिले मैले यहाँ उद्धृत गरिनँ, बताउनुहोस्।
हजुर, राजाको वक्तव्य अहिले राजनीति पार्टीको भन्दा धेरै उच्च, धेरै मान नै छ होइन, त्यसलाई चाहिँ मान्नै पर्छ। तर पनि राजाले राजनीति नै गर्न खोज्या हो कि भन्ने जस्तो पनि त्यहाँ देखा पर्छ। त्यो नगर्ने हो भने चाहिँ अब राजाले पेसफुल बसेर अरू चाहिँ जो तमाम नेपाली जनताहरूले चाहिँ राजनीति गरेर राजा ल्याउने राजा राख्ने भन्ने कुरा भए सान्दर्भिक हुन्थ्यो। राजा राजनीतिमै आउने हो भने त पार्टी खोलेर आए पनि हुन्छ भन्ने धेरै ती जनमानसमा त्यो कुरा पनि सुन्न पाइन्छ। तर अब प्रश्न कि प्रश्न नै भन्नु पर्यो, हुनु पर्यो होइन, त्यो राजाको बारेमा अलिकति चाहिँ जो अस्पष्ट छ, अलिकति सम्बोधन मात्रै गर्न खोजेको चाहिँ नेपाली जनतालाई।
अस्पष्टता छ त्यसमा चाहिँ, त्यसलाई यहीँ रोकौँ। त्यसको विषयमा डिटेलमा गफ गर्ने लामो हुन्छ।
तर राजनीति पार्टीभन्दा धेरै माथि राजालाई मान्दछु एकदमै।
तपाईँको कुरा जनताले बुझिसके। अब यो सँगै जोडिएर राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ, राजा आउनुपर्छ भनेर आन्दोलित रहेका दुर्गा प्रसाईको बारेमा बताउनुहोस्। चैत्र 15 गतेको घटना र दुर्गा प्रसाई, त्यसपछि फेरि अरू व्यक्तिका विषयमा मैले सोध्नेछु, तपाईँ छोड्नुहुन्न।
हजुर हजुर। अब यो चैत्र 15 को कुरामा त तपाईँको मोटामोटी हामीले सबै कुरा चाहिँ विचार गरेर बुझ्दाखेरि तपाईँको दुर्गा प्रसाईमाथि शब्द चाहिँ उहाँ अलिकति थोरै अशिष्ट जस्तो पनि देखिन्छ, तर उहाँले उठाएका आवाजहरू कुराहरू एकदम ठिक छन्। अलिकति मारमा चाहिँ परेकै हुन् दुर्गा प्रसाई होइन, र दुर्गा प्रसाईको पकटमा मान्छे पनि देखिन्छ, त्यो नदेखिन्छ, त्यो सत्य कुरा भन्नुपर्छ।
ल यो पनि
तर के छ भने दुर्गा प्रसाई एउटा भिजन भएको अथवा दर्शन सिद्धान्त बोकेर हिँड्न सक्ने मान्छे होइन होइन।
तर बाँकी
त्यस कारणले गर्दाखेरि अहिले यो हाल भयो, किनभने एउटा चाहिँ भिजन बोकेको मान्छे दर्शन सिद्धान्त भएको थियो भने त्यो दुःख पाउने पनि थिएन, किनभने सुना सुगन हुन्थ्यो।
सुनमा सुगन्ध हुन्थ्यो, त्यो अभाव देखिएको थिएन। ल अब हामी के गरौँ भने राज संस्था पुनर्स्थापना गर्नुपर्छ, कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनेर आन्दोलित रहेको राप्रपा र राजेन्द्र लिङ्गदेन, त्यस्तै गरेर राप्रपा दुई धारमा बाँडिएर राप्रपा नेपाल यसरी विभाजित भयो नि।
तर हो हजुर,
अब यो चाहिँ के हो?
यो अब यस्तो हो, अब दुई धारमा त यो अगाडि नै विभाजन भएको कुरा त्यो सबैलाई थाहा छँदैछ होइन। अनि अब यिनीहरूको आफ्नो स्वार्थको लागि यिनीहरू कुरा उठाउँदो रहेछन् भन्ने कुरो यो लास्टमा आएर चाहिँ जनताले थाहा पाए, किनभने यिनीहरूलाई चाहिँ सत्तामा जानु छ, प्रधानमन्त्री बन्नु छ, कुर्सी चाहिएको। कमल थापाको बारेमा कुरा गर्दाखेरि कमल थापाले चाहिँ सूर्य चिन्ह लिएर चाहिँ निर्वाचन नउठेको होइन भन्न मिल्दैन नि त। त्यतिखेर चाहिँ नेकपा एमाले भएर सूर्य चिन्ह लिएर त्यसको निर्वाचनमा उठेर चाहिँ भोट पाउने, हारेपछि अनि फेरि विध्वंस गर्ने, अहिले राजा चाहियो भनेर भन्नु भनेको त्यो चाहिँ एउटा पञ्चे, पुरानो पञ्चायतकालमा पञ्चेहरू भन्थे नि, त्यो काम गरेर अथवा एउटा सङ्कल्प गरेर शब्दबाट, वचनबाट, मनसा वाचा कर्मणाका आधारबाट सुध्रिनु भने उहाँहरूलाई धन्यवाद हाम्रो तर्फबाट।
सुध्रिन आह्वान गर्नुहुन्छ। अब अन्त्यतिर छौँ।
हजुर
अन्त्यमा भर्खरै मात्र नेपालको दैलेख जिल्लामा मिथेन ग्यासको अथाह सम्भावना भयो भन्ने खालको चर्चा भयो।
हजुर हजुर।
अब यो ग्यासको उत्खननसँगै हाम्रो देशको अर्थतन्त्रलाई माथि उकास्नका लागि कतिको टेवा पुग्ने देख्नुहुन्छ?
अब यो तत्काल उत्खनन भयो भने त ठिकै छ। यसको विकल्पमा अहिले संसारमा धेरै खालको चाहिँ जो एउटा चाहिँ जो प्रविधिको विकास अनि साधन र स्रोतको पनि विकास भएको छ। त्यो अवस्थामा यदि ढिलो भयो भने अब त्यसले विकल्पमा अरू के के लिन सक्छ होइन, तर ठिकै छ, देशको आर्थिक उन्नतिमा यसले ठुलो टेवा दिन्छ। यो प्रश्रय भनेको नेपाली जनताकै हो।